तर एउटा नागरिकले नागरिक नै हुन नपाएका कारणले बरु म जलेर मर्छु भन्नुपर्ने अनुभूति कस्तो होला?
यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु।
यही माइती घरमा एकजना नागरिकले नागरिकता नपाएका कारण एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको उदाहरण हामी सामु नै छ।
पूर्ण नेपाली नागरिक जसले म नेपाली हो भनेर अदालतमा गएर अदालतको प्रमाण लिएपछि बल्ल नेपाली नागरिकता पाए, उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु।
नागरिकताको यति महत्त्व छ भन्ने कुरा त अझ पूर्व गृहमन्त्री रवि लामिछानेलाई यो पीडा अझ बढ्ता थाहा होला भन्छु म चाहिँ।
त्यो परिवेशबाट पनि जे पनि दण्ड सजाय हुन्छ महिलालाई मात्र, यो डबल जहिले पनि यो किन हुन्छ? यो दण्ड सजायकोमा पनि हामीले सोच्नै पर्छ र एकदम महत्त्वपूर्ण मैले अघि उदाहरण पनि दिएँ।
न सिम कार्ड चल्छ, न बैङ्क खाता हुन्छ, न विमान चढ्न मिल्छ, न रोजगारी पाइन्छ, अनगिन्ती समस्या त कति हुन् कति, न पहिचान रहन्छ न भविष्य हुन्छ। अब भन्नुहोस् कस्तो अनुभूति हुन्छ?
तर यो अदालतको फैसलालाई कानुनको रूपमा ल्याउनु पर्ने थियो कि अदालतको फैसलालाई कतिवटा कुरालाई प्रक्रियागत सुधारमा ल्याउनु पर्ने थियो। उपनिर्वाचनको दौरान म कालीकोट पुगेको थिएँ, एउटा बहिनी भेट्ने, उहाँ एकदम रिसमा हुनुहुन्थ्यो। उहाँ 15 वर्षमा उहाँ भाग्नुभयो होइन, अनि 6 महिना 7 महिनापछि उहाँ आफ्नो घर आउनुभयो, फर्किनु भयो। 16 वर्षको पछि नागरिकता लिन जान्छु, वडाले यो त उसको त बिहा भइसकेको भन्छ, उता जोसँग भागेर गएको यो त हुँदै होइन भन्छ, अनि उहाँलाई चाहिँ लिम्बोमा उहाँको हकमा के?
कल्पना गर्नुहोस्, तपाईँ यही माटोमा जन्मिनुभयो, यही भूमिमा हुर्किनुभयो, यही देशको भाषा बोल्नुहुन्छ, यही समाजमा आफ्ना सपना बुन्नुहुन्छ, तर जब नागरिकता लिन जानुहुन्छ तपाईँलाई भनिन्छ तपाईँलाई नागरिकता दिन मिल्दैन, तपाईँ आफ्नै देशमा एकाएक अदृश्य पात्र बन्नुहुन्छ।
र अघि हाम्रो सांसद चन्दाजीले पनि भनिसक्नुभयो, यो नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी LGBTQI friendly भन्,
मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता बनाउन साह्रै दुःख छ दिदी। नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलानु समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्। धेरै दलालीहरूले मोटो रकम लिएर नागरिकता बनाइदिने गरेका छन्, धेरै समस्या भोग्नु परेको छ भनेर उहाँहरूले यो समस्या।
मान्य सदस्य, समय सकियो।
यो त प्रक्रियागत त्रुटि हो नि त। त्यो बहिनीले मलाई आएर तपाईँहरूले को मलाई 20 वर्षमा मात्र बिहा गर भन्ने, बालविवाहको मुद्दा लगाइदिन्छु भन्ने भनेर मलाई सोधिन्। देख्नुभयो समस्या कहाँ छ, जनताले समाधान खोज्दा खोज्दा कहाँसम्म पुग्छन्। यो भएभरको भाषण दिएर आउनुहुन्छ, तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि। महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो। त्यसकारण एउटा महत्त्वपूर्ण थियो। दोस्रो, यो दण्ड सजायकोमा किन यो यदि म यसमा 2 मिनट चाहन्छु सभामुख महोदय, किनभने यो महत्त्वपूर्ण छ, बुझाउनु पर्नेछ।
आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य, समय सकियो।
यसका लागि विशेष केही प्रावधानहरू राखौँ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, यो सिडिओ कार्यालयबाट नागरिकता वितरण गर्दाखेरि लामो एकदमै झन्झट।
एउटा गाउँमा ठुलो भाले रहेछ, त्यो भाले चाहिँ म नबासिकन उज्यालै हुँदैन भनेर घुर्की लाउँदो रहेछ। ससानो चल्ला र पोथीहरू डराएर बासिदेऊ भाले बासिदेऊ भन्दो रहेछ। त्यो भन्दा पनि भालेले बास्न छोडेछन् एक दिन, भोलिपल्ट त भाले नबासे पनि उज्यालो भएको पोथी र चल्लाहरूले देखेछन्। ठिक त्यस्तै यो नागरिकता विधेयक पनि म बाबु बिना नागरिकतै बन्दैन बन्दैन भनेर घुर्की लाई बसेका
सबैलाई नेपाली नागरिकता दिने, विदेशीलाई नदिने, नेपालीसँग विवाह भएका विदेशीलाई विदेशीको नागरिकता 15 वर्षपछि मात्र अङ्गीकृत नेपाली नागरिकता दिने, आमा बाबु बा अङ्गीकृत नेपाली नागरिक भए तिनका छोराछोरीलाई पनि अङ्गीकृत नेपाली नागरिकता दिनुपर्ने, वंशजको आधारमा नेपाली नागरिकता दिन नहुनेतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र उद्योग व्यापार समेतमा वंशजको आधारमा नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ। धन्यवाद।
गृहमन्त्री रमेश लेखकज्यूले संविधानलाई नै टेकेर नागरिकता विहीनहरूलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा उभिएर एउटा पिताजीको जस्तो भूमिका खेलेर जुन विधेयक यस सम्मानित सदनमा पेश गर्नुभयो त्यसको मुक्त कण्ठले वर्णन गरेर पनि साध्य छैन र त्यसकारण यो विधेयक स्वागत योग्य छ भन्न चाहन्छु।
मानसिक रोगीबाट जन्मिएका अथवा मानसिक रोगी छ, सडकमा ऊ बसिरहेको छ, उसलाई कहाँबाट कसरी रेप भयो थाहा छैन, तर उक्त बाल बच्चाको लागि पनि हामीले स्पष्ट एउटा नागरिकता दिलाउने प्रावधानलाई चाहिँ यहाँ राख्नुपर्छ होला। अनि त्यसै गरेर जुन लैङ्गिक विभेदको कुरा चाहिँ यहाँ हटाएको छैन जस्तो लाग्छ गृहमन्त्रीज्यू,
यस्तो डकुमेन्ट रहेछ, नागरिकता भएन भने पढ्न पनि नपाउने, जागिर खान पनि नपाउने, विदेश जान पनि नपाउने, यतिसम्म कि ड्राइभिङ लाइसेन्स पनि नपाउने, एउटा मोबाइलको सिम कार्ड लिन पनि नपाउने।
नेपालको नागरिकता बस र सिनेमाको टिकट जस्तै सजिलै पाउने बनाउनु हुँदैन। 60 सालमा दिल्ली सम्झौता पछिको प्रजातन्त्रसँगै नेपालको कोशी र गण्डकी नदी भारतलाई दिनुपर्ने, 46 सालको आन्दोलनको बेला भारतीय नेताहरू चाक्सीबारीमा बोल्न आए बापत नेपालको नदी नाला भारतको साझा भन्नुपर्ने, भारतकै विदेशी नागरिकलाई अपार्टमेन्ट बेच्नुपर्ने व्यवस्था नेपाल र नेपालीको हितमा छैन।
ताकि योग्य व्यक्तिले छिटो र झन्झट बिना नागरिकता प्राप्त गर्न सकोस्। र त्यसै गरेर सर्वप्रथम त विधेयकले देशको स्वाभिमान र राष्ट्रिय हितलाई संरक्षण गर्न सकियोस् भन्ने मेरो धारणा राख्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। यसको लागि चाहिँ म गृहमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु, उक्त बुँदाहरूलाई समर्थन पनि गर्न चाहन्छु।
यो विधेयक पारित भइसकेपछि नागरिकता विहीन भएका बालबालिकाहरूले आमाको नामबाट सहज तरिकाले नागरिकता पाउने भयो।
अगाडि वक्ता माननीयज्यूले पनि भन्नुभयो, बाबुको पहिचान नभएको।
मानिस स्वयं राजनीतिक प्राणी हो। 46 साल अघिसम्म महिला बलात्कारपछि हत्या लगायत गम्भीर मानव अधिकार उल्लङ्घन र ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था थियो। प्रधानमन्त्रीजीले अहिले आएर भ्रष्टाचारीलाई मृत्युदण्ड हुँदैन भनी सामान्यीकरण गर्नु उचित नहोला। यसले महिला बलात्कारपछि हत्या गर्ने र ठुल्ठुला भ्रष्टाचारीहरूको मनोबल बढ्नेछ। उमेर पुगेका।
अब यसरी यस्तो महत्त्वपूर्ण डकुमेन्ट राज्यले लैङ्गिक विभेद गरी नेपाली नागरिक बाबुबाट जन्मेको बच्चालाई चाहिँ मेरो बच्चा हो भन्ने बित्तिकै यो बच्चाको आमा को हो भनेर नसोधिकन खुरुरु नागरिकता दिने, तर नेपाली नागरिक आमाको पेटमा 9-9 महिना बच्चा हुर्किँदा।
माननीय सभामुख महोदय, हामीलाई बाँडिएको यो जुन डकुमेन्ट छ यसको पेज नम्बर 2 हैन, यो 3 महले हेर्ने हो भने कतिचोटि अदालतले यो परमादेश जारी गर, परमादेश बना, यो परमादेश दिइसकेका रहेछ कानुन सुधार भनेर 77देखि त्यो ती सम्पूर्ण नेपाली नागरिक जसले म नेपाली हो भनेर अदालतमा गएर अदालतको प्रमाण लिएपछि बल्ल नेपाली नागरिकता पाए, उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु। यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु। यसले जति सहजीकरण गर्न खोजेको छ यो स्वागतयोग्य छ, तर यो अदालतको फैसलालाई कानुनको रूपमा ल्याउनु पर्ने थियो कि अदालतको फैसलालाई कतिवटा कुरालाई प्रक्रियागत सुधारमा ल्याउनु पर्ने थियो। उपनिर्वाचनको दौरान म कालीकोट पुगेको थिएँ, एउटा बहिनी भेट्ने, उहाँ एकदम रिसमा हुनुहुन्थ्यो। उहाँ 15 वर्षमा उहाँ भाग्नुभयो होइन, अनि 6 महिना 7 महिनापछि उहाँ आफ्नो घर आउनुभयो, फर्किनु भयो। 16 वर्षको पछि नागरिकता लिन जान्छु, वडाले यो त उसको त बिहा भइसकेको भन्छ, उता जोसँग भागेर गएको यो त हुँदै होइन भन्छ, अनि उहाँलाई चाहिँ लिम्बोमा उहाँको हकमा के यो त प्रक्रियागत त्रुटि हो नि त। त्यो बहिनीले मलाई आएर तपाईँहरूले को मलाई 20 वर्षमा मात्र बिहा गर भन्ने, बालविवाहको मुद्दा लगाइदिन्छु भन्ने भनेर मलाई सोधिन्। देख्नुभयो समस्या कहाँ छ, जनताले समाधान खोज्दा खोज्दा कहाँसम्म पुग्छन्। यो प्रक्रियागत्मक र असंवेदनशील यो कर्मचारी तन्त्र र लोकल लेभलको गभर्नेन्समा जबसम्म हामीले यो सेन्सिटाइज गर्दैनौँ यो समस्या रहिरहन्छ। यो होइन भने यो लेखा मात्रै हुन्छ।
भनेर मैले भन्न चाहेँ। र अघि हाम्रो सांसद चन्दाजीले पनि भनिसक्नुभयो, यो नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी LGBTQI friendly भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो। त्यसकारण एउटा महत्त्वपूर्ण त्यो। दोस्रो, यो दण्ड सजायकोमा किन यो यदि म यसमा 2 मिनट चाहन्छु सभामुख महोदय, किनभने यो महत्त्वपूर्ण छ, बुझाउनु पर्नेछ। एउटा पुरुषले लिन चाहेन, पहिलाकोमा उहाँले यो दिन चाहनु भएन, तर पछि गएर चाहिँ नि म यसको के भन्छ मेरो बच्चाको म ओनरसिप लिन्छु भनेर त्यो पहिला सो घोषणामा गलत भनेर भन्यो भने चाहिँ नि त्यो आमा मात्र दण्डित हुने, बुवाले के गर्नु पर्दैन, बच्चा जन्माएको उसको बच्चालाई हुर्काउने उहाँ त्यो बुवालाई केही पनि दण्ड सजाय नहुने, त्यो परिवेशबाट पनि जे पनि दण्ड सजाय हुन्छ महिलालाई मात्र, यो डबल जहिले पनि यो किन हुन्छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो दण्ड सजायकोमा पनि हामीले सोच्नै पर्छ। र एकदम महत्त्वपूर्ण मैले अघि उदाहरण पनि दिएँ, यो कालीकोटको मात्रै कथा हो जस्तो मलाई लाग्दैन। यो प्रक्रियागत रूपमा जबसम्म ब्युरोक्रेसीले होइन हाम्रो सिडिओहरूले यसलाई बुझ्दैनन्, यसलाई मनन गर्दैनन्, वुमेन फ्रेन्डली हुँदैनन्, त्यति बेलासम्म धेरैजना हाम्रा नेपालीहरू नागरिकताबाट वञ्चित हुनेछन्। ध्यान आकर्षण गराएँ, धन्यवाद।
कल्पना गर्नुहोस्, तपाईँ यही माटोमा जन्मिनुभयो, यही भूमिमा हुर्किनुभयो, यही देशको भाषा बोल्नुहुन्छ, यही समाजमा आफ्ना सपना बुन्नुहुन्छ, तर जब नागरिकता लिन जानुहुन्छ तपाईँलाई भनिन्छ तपाईँलाई नागरिकता दिन मिल्दैन, तपाईँ आफ्नै देशमा एकाएक अदृश्य पात्र बन्नुहुन्छ। न सिम कार्ड चल्छ, न बैंक खाता हुन्छ, न विमान चढ्न मिल्छ, न रोजगारी पाइन्छ, अनगिन्ती समस्या त कति हुन् कति, न पहिचान रहन्छ न भविष्य हुन्छ। अब भन्नुहोस् कस्तो अनुभूति हुन्छ। गत वर्ष जेठ महिनामा यही माइती घरमा एकजना नागरिकले नागरिकता नपाएका कारण एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको उदाहरण हामी सामु नै छ। जलन कति पीडादायक हुन्छ। हिजो घटेको एउटा दुर्घटनाको कारणले गर्दाखेरि सायद यो सदनले महसुस गर्न सक्छ होला, तर एउटा नागरिकले नागरिक नै हुन नपाएका कारणले बरु म जलेर मर्छु भन्नुपर्ने अनुभूति कस्तो होला। सभामुख महोदय, नागरिकता विधेयक एकदमै स्वागतयोग्य छ, तर यो अझै अपूर्ण छ। हतारिएर पास गर्नुभन्दा संसदले देखेका, यो संसदभित्र भएका हरेक माननीयले देखेका समस्या समाधान गर्ने गरी पूर्ण बनाएर पास गर्नु बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। समितिमा पठाइनुपर्छ, यहीँबाट पारित गरौँ भन्ने कुराहरू आयो, समेटेर अझै धेरै यसलाई पूर्ण बनाएर पठाउँदाखेरि अहिले आएको कुरामा हाम्रो केही पनि विरोधाभास छैन, एकदमै उत्कृष्ट छ, तर थपेर उत्कृष्ट अझ बनाएर लिएर आउँ भन्ने मेरो सुझाव छ। त्यस्तै यो यसमा केही कुराहरू छन् छुटफुट, जस्तो बाबुको पहिचान छ तर नागरिकता बनाउन सहयोग गर्दिन भन्ने पनि धेरै उदाहरण हामीले सुनेका छौँ। त्यस्ता छोराछोरीहरूका बारेमा यो विधेयकले समेटेको छैन। 2063 सालको नागरिकता टोलीले चाहिँ बाबुको नागरिकता नभए तापनि 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाणित भएको आधारमा, जन्मको आधारमा नागरिकता वितरण गरेको थियो। त्यसबेला धेरै मधेसवासीको समस्या समाधान भएको थियो, धेरै मधेसवासीले चाहिँ नागरिक हुनुको महसुस पनि गर्न पाउनुभयो, तर धेरैजना छुट्नु पनि भएको छ। 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मिएको, तर त्यति बेलामा जति बेलामा टोली पुगेको थियो त्यति बेलामा अस्पतालमा सिकिस्त भएर भर्ना भएका मान्छे, टोलीसम्म पुग्न नसकेका मान्छे, उपचार गर्न भारत गएका मान्छे वा विविध कारणले छुटेका मानिसहरूको चाहिँ उनीहरूको र उनीहरूको छोराछोरीको विषयमा समेट्ने गरेर कानुन आएको छैन। यो समेट्ने गरेर कानुन आउनुपर्छ। त्यस्तै छुटेका मानिसहरूको चाहिँ हाल मृत्यु भयो, नागरिकताको टोली आउनु अघि नै विवाह भएको थियो, तर गर्भवती श्रीमती छोडेर मृत्यु भएका व्यक्तिका छोराछोरी उनीहरूको हकमा चाहिँ के गर्ने भन्ने विधेयकले समेटेको छैन। त्यस्तै 2063 सालको टोलीले नागरिकता दिने बेलामा यो 46 साल चैत मसान्तभित्र जन्मेका तर 16 वर्ष नपुगेकाहरूको हकमा चाहिँ त्यति बेला नागरिकता उनीहरूले पाएनन् र उनीहरूका छोराछोरीका लागि पनि यो विधेयकले समेट्ने गरेर कानुनहरू लिएर आएको छैन। त्यसैले प्रस्तावित विधेयकले जन्मको आधारमा नागरिकता लिनु अघि मृत्यु भएमा भन्ने केही कुराहरू चाहिँ त्यहाँ राखेको छ, तर त्यो अझै अस्पष्ट छ। यसमा अब कार्यविधिमा अझै स्पष्ट बनाउन सकिन्छ, तर छुटेका कुराहरू समेटेर लिएर आउँ। सभामुख महोदय, मधेसी मूलका नागरिकको पीडा आम नेपालीको भन्दा अलि बढी छ। त्यस्तै आमाको नामबाट नागरिकता निकाल्न चाहनेहरूको पीडा पनि अन्यको भन्दा अझै फरक छ। हिजो झापाका एकजना सञ्जय अग्रवाल भन्ने भाइले मलाई फोन गरेर एउटा घटना सुनाए, म मन्त्रीज्यूलाई सुनाउन चाहन्छु सभामुख महोदय मार्फत। मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता साह्रै दुःख छ दिदी। नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलाना समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्। धेरै दलालीहरूले मोटो रकम लिएर नागरिकता बनाइदिने गरेका छन्, धेरै समस्या भोग्नु परेको छ भनेर उहाँहरूले यो समस्या सुनाउनु भएको थियो।
मान्य सदस्य समय सकियो।
नागरिकता बनाउन यसरी अल्झाइन्छ, नबनाऊ फेरि अब अनेक पिर छ, धेरैले मोटो रकम बुझाएका छन् भन्ने कुरा उहाँले भन्नुभएको छ। आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य समय सकियो।
यसका लागि विशेष केही प्रावधानहरू राखौँ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, यो सिडिओ कार्यालयबाट नागरिकता वितरण गर्दाखेरि लामो एकदमै झन्झट, ऐन आए पनि झन्झटिलो बनाएर 5-5 वर्षसम्म नागरिकता पाइरहेको हुँदैन। कार्यविधिमा चाहिँ 15-20 दिनमा अथवा एक महिनाभित्र टुङ्ग्याउने भन्ने किसिमको यो कुराहरू राख्दाखेरि पनि सहज हुन्छ भन्ने कुरा राखेँ।
मान्य सदस्य समय सकियो।
यो गैर आवासीय नागरिकको हकमा र
सम्मान्य सभामुख महोदय, आज हामी नागरिक विधेयकमा सैद्धान्तिक छलफलमा भाग लिइरहेका छौँ। यो महत्त्वपूर्ण विधेयक पनि छ। नागरिकता भनेको यस्तो डकुमेन्ट रहेछ, नागरिकता भएन भने पढ्न पनि नपाउने, जागिर खान पनि नपाउने, विदेश जान पनि नपाउने, यतिसम्म कि ड्राइभिङ लाइसेन्स पनि नपाउने, एउटा मोबाइलको सिम कार्ड लिन पनि नपाउने, गाउँमा त सहकारीबाट एक बोरा रासायनिक मल लिन पनि नपाउने रहेछ। नागरिकताको यति महत्त्व छ भन्ने कुरा त अझ पूर्व गृहमन्त्री रवि लामिछानेलाई यो पीडा अझ बढ्ता थाहा होला भन्छु म चाहिँ। अब यसरी यस्तो महत्त्वपूर्ण डकुमेन्ट राज्यले लैङ्गिक विभेद गरी नेपाली नागरिक बाबुबाट जन्मेको बच्चालाई चाहिँ मेरो बच्चा हो भन्ने बित्तिकै यो बच्चाको आमा को हो भनेर नसोधिकन खुरुरु नागरिकता दिने, तर नेपाली नागरिक आमाको पेटमा 9-9 महिना बच्चा हुर्किँदा, जन्मिँदा, पालन पोषण गर्दा र उमेर पुगेपछि यो बच्चाको उमेर पुग्यो, नागरिकता देऊ सरकार भन्दाखेरि यसको बच्चा को हो भनेर सोधी महिलाहरूलाई परेसानी गराई लाखौँ बच्चाहरूलाई नागरिकता विहीन गरिरहेको अवस्थामा गृहमन्त्री रमेश लेखकज्यूले संविधानलाई नै टेकेर नागरिकता विहीनहरूलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा उभिएर एउटा पिताजीको जस्तो भूमिका खेलेर जुन विधेयक यस सम्मानित सदनमा पेश गर्नुभयो त्यसको मुक्त कण्ठले वर्णन गरेर पनि साध्य छैन र त्यसकारण यो विधेयक स्वागत योग्य छ भन्न चाहन्छु। अब यी कुराहरूलाई बुझ्दै जाँदा र यो विधेयक पारित भएपछि हुन्छ चाहिँ के भन्दाखेरि यो विधेयक पारित भइसकेपछि नागरिकताविहीन भएका बालबालिकाहरूले आमाको नामबाट सहज तरिकाले नागरिकता पाउने भयो। बाबुको पहिचान नभए पनि, बाबुको पहिचान भए पनि लुकेर छिपेर बसेका पहिचान भएका बाबुलाई कानुनी दायराभित्र ल्याएर आमाको नामबाट नागरिकता वितरण गर्न सकेपछि हजारौँ लाखौँ व्यक्तिहरू नागरिकता विहीन नहुने भयो नि। त्यसकारण यो विधेयकले कुनै पनि व्यक्तिलाई नागरिकता विहीन बनाउँदैन भन्न चाहन्छु। एउटा अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि एउटा गाउँमा ठुलो भाले रहेछ, त्यो भाले चाहिँ म नबासिकन उज्यालै हुँदैन भनेर घुर्की लाउँदो रहेछ। ससानो चल्ला र पोथीहरू डराएर बासिदेऊ भाले बासिदेऊ भन्दो रहेछ। त्यो भन्दा पनि भालेले बास्र छोडेछन् एक दिन, भोलिपल्ट त भाले नबासे पनि उज्यालो भएको पोथी र चल्लाहरूले देखेछन्। ठिक त्यस्तै यो नागरिकता विधेयक पनि म बाबु बिना नागरिकतै बन्दैन बन्दैन भनेर घुर्की लाई बसेका पिताजीहरूको पितृसत्ता ढल्नेछ र नागरिकता सहजै प्राप्त गर्नेछ भन्ने भनाइराख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
लिङ्गमा पुरुष र महिला मात्र हुनु जरुरी छ। नागरिकता सबै नेपालीले पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन। नेपालको नागरिकता समस्या समाधान गर्न देशको खुला सिमाना नियमन र बन्द गर्नुपर्ने, जनमत पनि सार्वजनिक भइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको नागरिकता बस र सिनेमाको टिकट जस्तै सजिलै पाउने बनाउनु हुँदैन। 60 सालमा दिल्ली सम्झौता पछिको प्रजातन्त्रसँगै नेपालको कोशी र गण्डकी नदी भारतलाई दिनुपर्ने, 46 सालको आन्दोलनको बेला भारतीय नेताहरू चाक्सी बारीमा बोल्न आए बापत नेपालको नदी नाला भारतको साझा भन्नुपर्ने, भारतकै योजना अनुसार बनेको टनकपुर अनि महाकाली, पञ्चेश्वर, अरुण तेस्रो, मुगु कर्णाली, तिलायक तिलादुई भारतलाई दिनुपर्ने, 59देखि 63को प्रतिगमन विरोधी आन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापनापछि जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिनुपर्ने, 69-70मा न्यायालय प्रमुखको नेतृत्वमा सरकार गठन सम्बन्धी सहमतिमा जन्मको आधारमा विदेशीले नागरिकता पाएका छोराछोरीलाई पनि वंशजको आधारमा नेपाली नागरिकता दिनुपर्ने, 72को संविधानमा अङ्गीकृत नेपाली नागरिकताका छोराछोरीलाई पनि वंशको आधारमा नेपाली नागरिकता दिनुपर्ने, गैर आवासीय नेपाली नागरिकता दिनुपर्ने, बजेटमा विदेशी नागरिकलाई अपार्टमेन्ट बेच्नुपर्ने व्यवस्था नेपाल र नेपालीको हितमा छैन। भारतमा पनि विदेशीले सजिलै नागरिकता पाउने व्यवस्था छैन। नेपालमा आन्दोलनमा भारतको मध्यस्थता भएकै कारण नेपाली नागरिकता भारतीयहरूले एक